रविलाई मेरो सुझाव छ, रवि लामिछाने रत्नाकर डाकुबाट वाल्मीकि हुनु नसक्ने हो र? रविले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ। जसरी हाँसी हाँसीकन 2 महिना तक पुलिसको पछि पछि हिँडेर अन्तर्वार्ता दिएको छ, आफ्नो प्रवचन दिएको छ, आत्मबल राखेको छ, त्यसरी राखेर यो देशको प्रधानमन्त्री बनेर देखाउँछु, यो देशको राष्ट्रपति बनेर देखाउँछु भन्ने आँट राखिरहनुपर्छ।
हो हो
यस्ता साना तिना झिना घटनाहरू त जिन्दगीमा कति घट्छन् घट्छन्। शुभकामना छ, आशीर्वाद छ रविलाई।
हो।
बाबु रवि, यदि यो देश रत्नाकर डाकु वाल्मीकि हुने देश हो।
खोजे।
तपाईँको भीम रावल नै जोरी खोजी हिँडेपछि जोरी मिलाइदियो। मैले अघि नै भने नि, केपी ओलीको ठाउँमा म भए पनि त्यस्तै कारवाही गर्थेँ होला भनेर। केपी शर्मा ओलीको ठाउँमा म अध्यक्ष भए पनि मैले निकाल्थेँ बाबु।
भीम रावललाई आमा?
कानुनले ठिक भनिसकेको कुरोलाई बेठिक भन्ने यिनीहरूको। तर त्यो आँट, त्यो हिम्मत, आज जुन आँट, जुन हिम्मत, जुन बलले रवि लामिछानेले पार्टी खोलेर त्यो आज तक त्यस्ता सिनियर नेताहरूले गर्नु नसकेको, पूर्ति गर्न नसकेको दल बनाएर जो गृहमन्त्री तक बनाएर उप प्रधानमन्त्री बन्यो, त्यो आँटलाई सदाकाल राखिरहनु भन्ने मेरो आशीर्वाद छन्, शुभकामना छ, उहाँलाई सुझाव पनि छ। त्यसो गर्नुभयो भने त्यसलाई झन् डबल धन्यवाद दिन्छु मैले। जस्ता जर्रा ठर्रा टर्रा दलमा बस्ने, दलको भलाइ चाहिँ नसोच्ने, नचाहिँदो नचाहिँदो कुरा मात्रै गरिरहने त्यस्ता पनि दलका मान्छे हुन्छन् त। आज भुइँचालोले भताभुङ्ग दलका अफिस बनाएको छ, भाडामा बस्नु परेको छ। जसले चाहिँ अध्यक्ष भएको छ त्यसलाई थाहा होला। उनीहरू बन्नुभन्दा पहिले प्रधानमन्त्री आफू बन्ने, उनीहरूभन्दा पहिले राष्ट्रपति आफू बन्ने, उनीहरूभन्दा पहिले राम्रा राम्रा काम आफूले गरेर देखाउने भने एउटा बहादुर मान्छेले निक्लेर तेरो अफिस बनाइदिन्छु, तेरो अफिसलाई 10 रोपनी जग्गा दिन्छु भन्दा नलिने कोही होला त?
होइन, त्यो त भ्रष्टाचारको अभियोग लागेको व्यक्ति हुन्, लिनुहुन्न, घुस हो भन्छन् क्या आमा?
भगवान पनि 52 अवतार भएर, भगवान पनि 52 अवतार भएर गएर बलि राजासँग 3 पाइला जमिन माग्यो। तपाईँ कानुनलाई मान्ने कि नमान्ने?
भ्रष्टाचारको अभियोग। होइन, कानुन त सबैले मान्नुपर्छ।
कानुनले त सर्वोच्चले ठोकिदिइसक्यो, उसले दान दिनु सक्छ, उसले दान लिनु सक्छ भनेर।
भनेको भीम रावललाई पार्टीको सदस्य समेत नरहने गरी कारबाही गरेको त ठिक हो आमा?
ठिक हो,
कतिले त होइन यो त जायज भएर निरङ्कुशीवादी भए एमालेका नेता।
त्यो भिन्दै कुरो हो। केपी ओली अध्यक्ष भएको दललाई उहाँ चुनावमा हार्नुभयो माधव नेपाल, हारेपछि अनिखेरि पार्टी छुटाउनु भयो। केपी ओली अध्यक्ष भएको उहाँलाई मन परेन,
तर फेरि भीम रावल अलि प्रखर वक्ता हुन्, उनले देशको हितमै बोलिरहेछन् अहिले पछिल्लो समय भन्छन्, फेरि कतिले उनलाई मन पनि पराउँछन् है आमा, फेरि यसलाई कसरी हेर्ने?
मलाई चाहिँ पर्दैन।
ठिक छ?
एमाले त जब दान दिएको कुरो पनि गएर अरू विपक्षीले भन्नुपर्ने कुरोमा चाहिँ र त्यता नलागेर उहाँ आफ्नै दलका नेता, फेरि नेता पनि यस्ता नेता कि सायद केपी ओली पछि उही नै थियो क्यारे उपाध्यक्ष, त्यस्ता नेताले त्यसो सोच्दै नसोचिकन विपक्षीले भन्ने कुरो भन्नुहुन्छ।
होइन, अध्यक्षसँग जोरी खोजेर त्यो पनि अवस्था आयो भन्ने पनि त।
सके त सबै फेरि प्रधानमन्त्री हुने भइहाल्यो नि।
अब रवि जेल जाने अवस्था आयो भन्छन् है, आमाले चाहिँ केही छ आमाको सुझाव यसो केही छ रासोपालाई?
बाबु रवि, यदि यो देश रत्नाकर डाकु वाल्मीकि हुने देश हो, यसकारणले रविलाई मेरो सुझाव छ, यस्ता साना तिना झिना घटनाहरू त जिन्दगीमा कति घट्छन् घट्छन्। तपाईँ नै भन्नुहोस् न, म को हुँ? म जन्मेको वडा यही हो। मलाई 2 वर्षमा ओखलढुङ्गा पठाइदिए मेरा बालाई जन्माउने बाजे बजै कहाँ। 14 वर्षको उम्रमा आएर फेरि गान्धी आश्रममा गएँ, आदि आदि भयो। भनेदेखि आज 4 पटक 5 पटक यो देशको माननीय राज्यमन्त्री पनि भए, अहिले तपाईँहरू मेरो घरमा आउनुहुन्छ मेरो कुरो सुन्नलाई, मेरो कुरो ठिक लाग्छ तपाईँहरूलाई नै आउनुहुन्छ भने म एउटा बाख्री बुढीकी छोरी, म एउटा मूल आदिवासी जनजातिकी छोरी, यतिसम्म आफ्नो क्षमता मैले विकसित गरेको छु, बढाएको छु आदि कुरो छ भने यस कारणले देशका नेताहरूमा रवि लामिछाने रत्नाकर डाकुबाट वाल्मीकि हुनु नसक्ने हो र?
हो
रविले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ। जसरी हाँसी हाँसीकन 2 महिना तक पुलिसको पछि पछि हिँडेर अन्तर्वार्ता दिएको छ, आफ्नो प्रवचन दिएको छ, आत्मबल राखेको छ, त्यसरी राखेर यो देशको प्रधानमन्त्री बनेर देखाउँछु, यो देशको राष्ट्रपति बनेर देखाउँछु भन्ने आँट राखिरहनुपर्छ, बनेर देखाइदिनुपर्छ।
हो हो रविले
अनि यसकारण यो मेरो शुभकामना छ, आशीर्वाद छ रविलाई
अचम्म कुरा छ नि आमा। हो अचम्मको कुरा के छ भने आमा, अब अरू नेताहरू भएको भए हस्पिटलमा गएर सुतिसक्थे होइन, उनी त एकपल्ट हस्पिटलमा भर्ना हुनुपर्छ तपाईँ भन्दा पनि उनले मानेनन्।
हो। र तगडाइसँग हिँडेको छ, खुसी नैसँग हिँडेको छ, उसको चेहरामा यस्तो अलिकति असर पनि परेको छैन।
हो।
असर किन पर्ने? आफैले जान बुझिकन गरेको कामहरू सबै थाहा छ, टुप्पादेखि फेदतक सबै थाहा छ। यस कारणले उसलाई असर पर्दैन। तर त्यो आँट, त्यो हिम्मत, आज जुन आँट, जुन हिम्मत, जुन बलले रवि लामिछानेले पार्टी खोलेर त्यो आज तक त्यस्ता सिनियर नेताहरूले गर्नु नसकेको, पूर्ति गर्न नसकेको दल बनाएर जो गृहमन्त्री तक बनायो, उप प्रधानमन्त्री बन्यो, त्यो आँटलाई सदाकाल राखिरहनु भन्ने मेरो आशीर्वाद छन्, शुभकामना छ, उहाँलाई सुझाव पनि छ। नम्बर 1।
के भयो भने आमा, तपाईँले अहिले भन्नुभयो नि रवि लामिछानेको आँट हुनुपर्छ, राखेको छ, उनले यस्तै भइरहोस् भनिरहँदा आमालाई के लाग्छ, उनी जेलबाट रिहाई भएर आयो भने यी नेताहरूलाई बाँकी राख्छन् होला अथवा के गर्छन् होला जस्तो लाग्छ आमा?
त्यसो गर्नुभयो भने त्यसलाई झन् डबल धन्यवाद दिन्छु मैले। सक्नु पर्यो। आफूलाई लिनेलाई यदि प्रतिशोध लाग्छ भने, तर मलाई चाहिँ प्रतिशोध गरेको छ कसैले भने जस्तो मलाई लाग्दैन बाबु।
होइन, उनी त जेलबाट बाहिर निस्के भने त अहिलेका दलका नेताहरू, एमाले काङ्ग्रेसका नेताहरू, गगन थापा भनौँ होइन,
यदि त्यो चिज छैन भने त्यो रवि लामिछाने नै होइन। तर त्यस्ता गर्नुभन्दाखेरि हाम्रा नीति, हाम्रा परम्परा, हाम्रा संस्कार, हाम्रा संस्कृतिले त्यसरी प्रतिशोध लिनुभन्दाखेरि माफी दिनुमा जो हाम्रो परम्परा धर्मको एउटा ऊ छ, आदर्श छ, त्यो मासिन्छ बाबु।
हो
यस कारणले प्रतिशोध होइन, गरेर देखाउने उनीहरूको सामने, बनेर देखाउने उनीहरूको सामने। उनीहरू बन्नुभन्दा पहिले प्रधानमन्त्री आफू बन्ने, उनीहरूभन्दा पहिले राष्ट्रपति आफू बन्ने, उनीहरूभन्दा पहिले राम्रा राम्रा काम आफूले गरेर देखाउने।
भनेको रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्न सक्छन् त, योग्य पात्र हुन्?
एक्लै त गर्नु पर्यो, जुन कार्य गरेर प्रधानमन्त्री बन्नु सक्छ त्यो गर्नु पर्यो।
ल हिजो फेरि अर्को एउटा नयाँ राजनीतिमा घटना अर्को घट्यो आमा। केपी शर्मा ओलीले आफ्नो दलको नेता भीम रावल, डाक्टर भीम रावल, उनलाई एमालेबाट पार्टी सदस्य समेत नरहने गरी निलम्बित गर्यो आमा।
केपी शर्मा ओलीको ठाउँमा म अध्यक्ष भए पनि मैले निकाल्थेँ बाबु।
भीम रावललाई आमा? किन आमा?
किनभनेदेखि ती जस्ता जर्रा ठर्रा टर्रा दलमा बस्ने, दलको भलाइ चाहिँ नसोच्ने, नचाहिँदो नचाहिँदो कुरा मात्रै गरिरहने त्यस्ता पनि दलका मान्छे हुन्छन् त। आज भुइँचालोले भताभुङ्ग दलका अफिस बनाएको छ, भाडामा बस्नु परेको छ। जसले चाहिँ अध्यक्ष भएको छ त्यसलाई थाहा होला त्यो भाडा तिर्न र त्यो दलले खर्च गरेको पैसा कसरी जुटाउन आवश्यकता परिरहेको छ भने एउटा बहादुर मान्छेले निक्लेर तेरो अफिस बनाइदिन्छु, तेरो अफिसलाई 10 रोपनी जग्गा दिन्छु भन्दा नलिने कोही होला त?
होइन, त्यो त भ्रष्टाचारको अभियोग लागेको व्यक्ति हुन्, लिनुहुन्न, घुस हो भन्छन् क्या आमा?
भगवान पनि 52 अवतार भएर, भगवान पनि 52 अवतार भएर गएर बलि राजासँग 3 पाइला जमिन माग्यो। अनिखेर एक पाइलाले आकाश, एक पाइलाले धरती, एक पाइला कहाँ राखौँ भन्दाखेरि मेरो टाउकोमा भनेर पतालमा पुऱ्याइदिएको थियो अरे।
भनेदेखि त्यस्तो युगमा अब दान नलिने को होला बाबु? आज भत्ता भुइँचालोले भत्ता भुङ्ग पारेर यस्तो अवस्था आइराखेको छ।
होइन, त्यो त घुस लिएको बराबर हो भन्छन् भन्ने कुरा आयो नि त, घुस लिएको बराबर हो यो चाहिँ भ्रष्टाचारको अभियोग।
तपाईँ कानुनलाई मान्ने कि नमान्ने?
होइन, कानुन त सबैले मान्नुपर्छ।
कानुनले त सर्वोच्चले ठोकिदिइसक्यो, उसले दान दिनु सक्छ, उसले दान लिनु सक्छ भनेर। तब त्यो कुरामा टीका र टिप्पणी गर्नेलाई अनि ओलीले कारवाही गर्यो,
भनेको भीम रावललाई पार्टीको सदस्य समेत नरहने गरी कारबाही गरेको त्यो ठिक हो आमा?
ठिक हो।
कतिले त होइन यो त जायज भएर निरङ्कुशवादी भए एमालेका नेता अध्यक्ष केपी ओली भनेका छन्।
त्यो भिन्दै कुरो हो, त्यो भिन्दै कुरो हो। तर नेपालको कानुनले जो गर्यो त्यो ठिक गर्यो। कानुनले ठिक भनिसकेको कुरोलाई बेठिक भन्ने यिनीहरू को हो? दलका मान्छेहरू भएपछि दलको राम्रो हुने कुरो एक फेरा आएर ती दलकै मान्छेहरूलाई अध्यक्ष उपाध्यक्षहरूलाई सोधेर यसो सल्लाह गरे हुँदैन, आफू खुसी वक्तव्य दिएर हिँड्ने।
अलिक निरङ्कुशवादी भए ओली भन्छन् कि आमा, पार्टीमा फरक मत राख्यो कि त्यो पार्टीका चाहिँ कार्यकर्तालाई नेतालाई कारबाही गरिहाल्छन् एमालेमा भन्ने कुरा छ नि त आमा। यसलाई
जब तक त्यस्तो हुँदैन तब तक परिवर्तन आउँदैन दलमा। दलमा यस किसिमको कार्यक्रम गर्ने केपी ओली अध्यक्ष भएको दललाई उहाँ चुनावमा हार्नुभयो माधव नेपाल, हारेपछि अनिखेरि पार्टी छुटाउनु भयो। केपी ओली अध्यक्ष भएको उहाँलाई मन परेन, अनि छट्ट चालुङले चाल्या जस्तो जे भएका सिनियर नेताहरूलाई चाहिँ र माधव पछि लगाएर अहिले सेकेन्ड जेनेरेसनलाई आफ्नो वरिपरि केपी ओली राखेको छ। यस कारणले मलाई के लाग्छ भने केपी ओली केही नयाँपन गर्न खोजिरहेछ जस्तो मलाई लाग्छ बाबु।
भनेको निरङ्कुशवादी होइनन् केपी ओली त्यसो भए, एमालेमा फरक मत राखेको कारणले भीम रावललाई निकाले होइनन्।
मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन। ऊ नयाँपन केही न केही खोज्ने मान्छे हो,
तर फेरि भीम रावल अलि प्रखर वक्ता हुन्, उनले देशको हितमै बोलिरहेछन् अहिले पछिल्लो समय भन्छन्, फेरि कतिले उनलाई मन पनि पराउँछन् है आमा, फेरि यसलाई कसरी हेर्ने?
मलाई चाहिँ पर्दैन। भीम रावलले जो जो गर्नुभएको छ नि मलाई मन परेको छैन बाबु। आफ्नो आफ्नो रुचि हो।
हो, एमाले कारबाही गरेको राम्रो हो त्यसो भए आमा, ठिक छ।
एमाले त जब दान दिएको कुरो पनि गएर अरू विपक्षीले भन्नुपर्ने कुरोमा चाहिँ र त्यता नलागेर उहाँ आफ्नै दलका नेता, फेरि नेता पनि यस्ता नेता कि सायद केपी ओली पछि उही नै थियो क्यारे उपाध्यक्ष, त्यस्ता नेताले त्यसो सोच्दै नसोचिकन विपक्षीले भन्ने कुरो भन्नुहुन्छ
होइन, अध्यक्षसँग जोरी खोजेर त्यो पनि अवस्था आयो भन्ने पनि त जगजाहेरै छ त, अध्यक्षसँग न्यु खोजे।
गरेर तपाईँको भीम रावल नै जोरी खोजी हिँडेपछि जोरी मिलाइदियो। मैले अघि नै भने नि केपी ओलीको ठाउँमा म भए पनि त्यस्तै कारवाही गर्थेँ होला भनेर।
ओ केपी ओलीको अगाडि कोही पनि टिक्न नसक्ने भयो त्यसो भए होइन त आमा? के के हो कि
टिक्नु सके त सबै फेरि प्रधानमन्त्री हुने भइहाल्यो नि। टिक्नु नसक्ने भएपछि न देशका ठुला नेता हुन्छन्, एकल नेता हुन्छन्, सबैले गर्नु सक्ने काम गरेर त मान्छे हिँड्नु सक्दैन नि।
भनेको अहिलेको अवस्थामा कारबाही प्रक्रिया गरेको तपाईँलाई पनि सन्तुष्टै ठिकै गरे हुन् ओलीले भन्ने लागेको छ।
मलाई सन्तोष छ। उनीहरूलाई जसलाई जस्तो दिनु पर्थ्यो त्यस्तो सजाय गरेको मलाई ठिक लागेको छ।